Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को पिरामिडको एक्सर्साइज 7.2 स्टार्ट गर्छौँ। सो एक्सर्साइज 7.2 भनेको चाहिँ पिरामिडको प्रब्लम भएको एक्सर्साइज हो। सो क्वेसन नम्बर 1 मा हेर्छौँ। Given figure is a square based pyramid in which the vertical height is 8 cm and the length of the base is 12 cm. Find its total surface area and volume. So हामीलाई यहाँ एउटा स्क्वायर बेस्ड पिरामिड दिएको छ फिगरमा र यो स्क्वायर बेस्ड पिरामिडको हामीलाई भर्टिकल हाइट दिएको छ 8 सेन्टिमिटर अनि लेन्थ अफ बेस, यसको बेसको लेन्थ 12 सेन्टिमिटर दिएको छ। यसको हामीलाई चाहिँ टोटल सर्फेस एरिया र भोल्युम निकाल्नु पर्नेछ। सो सोलुसन हामीलाई गिभन छ length of base of pyramid, यो भनेको a equals to 12 centimetre दिएको छ र भर्टिकल हाइट अफ पिरामिड दिएको छ हामीलाई। Vertical height of pyramid h हामीलाई दिएको छ 8 सेन्टिमिटर भने हामीलाई टोटल सर्फेस एरिया र भोल्युम निकाल्नु छ। So total surface area of pyramid भनेको हामीलाई थाहा छ area of base plus lateral surface area, यानि कि ल्याटरल सर्फेस एरिया भनेको area of triangular faces, area of triangular faces. So हामीलाई क्वेसनमा चाहिँ स्क्वायर बेस्ड पिरामिड दिएको छ। यसको लागि हाम्रो total surface area of pyramid भनेको के हुन्छ त? एरिया अफ बेस भनेको ए स्क्वायर प्लस एलएसए भनेको एरिया अफ ट्रायङ्गुलर फेसेस हुन्छ। त्यो भनेको यसमा चारवटा ट्रायङ्गुलर फेस हुन्छ। So 4 into half base into height हुन्छ यसमा। त्यो गर्दा ट्वाइस ए इन्टु एल आउँछ। सो हाम्रो स्क्वायर बेस्ड पिरामिडको टोटल सर्फेस एरिया निकाल्ने फर्मुला चाहिँ यो हो। हामीले चाहिँ इन्ट्रोडक्सन पार्टमा पनि हामीले यो फर्मुला हेरेको थियौँ। सो यसमा हामीलाई चाहिँ ए हामीसँग छ, यो स्क्वायर सेप्ड बेसको चाहिँ साइड ए हामीलाई थाहा छ, गिभन छ। तर हामीलाई यो एल भनेको के हो त? यो स्ल्यान्ट हाइट अफ पिरामिड हो, यानि कि यो ट्रायङ्गुलर फेस जुन छ यसको चाहिँ हाइट यो हामीलाई दिएको छैन। हामीलाई चाहिँ यो भर्टिकल हाइट अफ पिरामिड दिएको छ। सो हामीलाई टोटल सर्फेस एरिया निकाल्नलाई चाहिँ एल चाहिन्छ, यो छैन हामीसँग। सो हामी चाहिँ यो एल निकाल्छौँ हियर। अब यो एल भनेको यहाँ के हुन्छ त? यो फिगरमा हेरौँ, यो पोइन्टलाई हामीले ओ मान्यौँ र योलाई चाहिँ हामीले पी मान्यौँ यो पोइन्टलाई भने यहाँ एउटा पोइन्ट ओ क्यू मान्यौँ भने यो ओ देखि क्यू सम्मको डिस्टेन्स जुन छ त्यो भनेको हाम्रो यो ट्रायङ्गुलर फेसको चाहिँ अल्टिट्युड हुने भयो। सो यो अल्टिट्युड चाहिँ हामीलाई यसको एरिया निकाल्नको लागि चाहिन्छ। That is यो ट्वाइस एएलमा यो एल जुन छ यो एल भनेको यो ओक्यू हुन्छ। सो हामीलाई यो ओक्यू गिभन छैन, फर्स्टमा हामी यो ओक्यू निकाल्छौँ। अब ओक्यू निकाल्नको लागि चाहिँ हामीसँग यहाँ ओपी छ, यो भर्टिकल हाइट ओपी 8 सेन्टिमिटर दिएको छ। सो यो पिक्यू भनेको चाहिँ यो 12 को हाफ हुन्छ। सो पिक्यू 12 को हाफ हामीलाई ओपी दिएको छ भनेपछि ओक्यू भनेको हामी कसरी निकाल्छौँ त? यो भनेको हाम्रो राइट एङ्गल ट्रायङ्गल हुने भयो। सो राइट एङ्गल ट्रायङ्गलको पाइथागोरस थ्योरम युज गरेर हामी यो ओक्यू यानि कि यो ओक्यू भनेको यो ट्रायङ्गलको लागि चाहिँ हाइपोटेनस हुन्छ। सो हाइपोटेनस एच निकाल्छौँ, त्यसपछि हाम्रो ओक्यू आउँछ। ओक्यू आएपछि हाम्रो एरिया अफ ट्रायङ्गुलर फेसेस आउँछ। So area of triangular faces आएपछि हाम्रो total surface area of pyramid पनि आउँछ। सो हामी फर्स्टमा निकाल्छौँ ओक्यू। अब हामीलाई यहाँ पिक्यू भनेको हाम्रो के हुने भयो त? 12 को हाफ, यो भनेको 6 सेन्टिमिटर हुने भयो। अब in right angled triangle OPQ, यो एउटा राइट एङ्गल ट्रायङ्गल हुने भयो OPQ भनेको चाहिँ।
सो यो राइट एंगल ट्रायंगल OPQ मा चाहिँ OQ भनेको के हुने भयो त? Root under OP square plus PQ को स्क्वायर। सो यो भनेको रुट अन्डर OP भनेको 8 सेन्टिमिटर दिएको छ, PQ भनेको 6 सेन्टिमिटर हामीले भर्खर निकालेको। सो यहाँबाट OQ को भ्याल्यु 10 सेन्टिमिटर आउँछ। That means हाम्रो L भनेको OQ सँग बराबर हुन्छ, यो भनेको 10 सेन्टिमिटर आयो। अब हामीसँग A पनि छ L पनि छ भने हाम्रो टोटल सर्फेस एरिया अफ यो पिरामिड आउँछ। Therefore total surface area of pyramid is equals to, अब हामी यो फर्मुला लाउँछौँ। यो फर्मुलामा A square छ, A square भनेको हाम्रो 12 को स्क्वायर हुन्छ plus twice AL, 2 into A भनेको 12 इन्टु L भनेको 10 सेन्टिमिटर। सो यो भनेको 384 सेन्टिमिटर स्क्वायर आउने भयो। सो यसरी हाम्रो total surface area of pyramid चाहिँ हामीले फर्मुला लाएर निकाल्यौँ। अब हामीलाई भोल्युम अफ पिरामिड निकाल्नु छ। Now volume of pyramid, हामीलाई चाहिँ स्क्वायर सेप्ड पिरामिड दिएको छ। सो स्क्वायर सेप्ड पिरामिडको भोल्युमको फर्मुला के छ त? 1/3 A square H। यो हामीले इन्ट्रोडक्सन पार्टको भिडियोमै हेरेको फर्मुला हो। सो यो फर्मुला हामी यहाँ युज गर्दैछौँ। यो 1/3 इन्टु A भनेको हाम्रो कति छ त? 12 सेन्टिमिटर, यसको स्क्वायर इन्टु हाइट, हामीलाई भर्टिकल हाइट दिएको छ 8 सेन्टिमिटर। सो यसको आन्सर हुन्छ 384 सेन्टिमिटर क्युब। सो यसरी चाहिँ हामीले टोटल सर्फेस एरिया र volume of square based pyramid हामीले यसरी सिम्पल रूपमा चाहिँ डाइरेक्ट फर्मुला लाएर निकाल्यौँ। सो यस्तो सिम्पल टाइपको न्युमेरिकल चाहिँ अब हामी सल्भ गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले फर्मुलाहरू याद गर्नुपर्ने हुन्छ। सो यति फर्मुला याद गरिसकेपछि हामीलाई सर्फेस एरिया र भोल्युम अफ पिरामिड निकाल्न कुनै गाह्रो छैन, हामी सजिलै निकाल्न सक्छौँ। सो यो एउटा सिम्पल टाइपको प्रब्लम भयो पिरामिडको भने हामी नेक्स्ट भिडियोमा चाहिँ नेक्स्ट टाइपको प्रब्लम लिएर आउँछौँ।